हुन्छ, सबैजनालाई जय मसीह। मेरो युट्युब च्यानल हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै स्वागत छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जो जतिले पनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छ तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद। जतिजनाले पनि हेर्नु भएको छ र यदि तपाईँकोमा नयाँ आउँदैछ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला र छेउमै रहेको बेल आइकन थिच्न नभुल्नुहोला, ताकि मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझमा आउन सकोस्। आज पनि म तपाईँहरूको माझमा आएको छु केही वचनद्वारा उत्साह दिनको निम्ति तपाईँहरूको माझमा आएको छु। र जुन वचन चाहिँ मैले आज तपाईँहरूको माझमा लिएर आएको छु कि हाम्रो जीवनमा थुप्रै समस्याहरू आउँछ, थुप्रै परीक्षाहरू आउँछ, यही बारेमा म तपाईँहरूको बिचमा बोल्न गइरहेको छु। आजको वचनको शीर्षक छ कि हाम्रो जीवनमा परिक्षा कसरी आउँछ, हाम्रो जीवनमा परिक्षा कसरी आउँछ हैन। हामीलाई अनौठो पनि लाग्न सक्छ, जीवनमा पनि परिक्षा आउँछ र यो कस्तो खालको क्वेसन हो, कस्तो खालको वचन हो हैन, कस्तो खालको भनाइ हो भन्नु होला। तर हाम्रो जीवनमा परिक्षा आइरहेको हुन्छ। हाम्रो हरेक घडी हामी परिक्षा बिना हामी अगाडि बढ्नै सक्दैनौँ के। हामी नर्सरी प्ले ग्रुपमा जाने नानी बाबुहरू, हाम्रो छोराछोरीहरूले पनि परिक्षा दिनुपर्छ, ताकि त्यो क्लास चढ्नको निम्ति, हामी चढ्नको निम्ति, हामी बढ्नको निम्ति हाम्रो जीवनमा हामीले हरेक समय हरेक घडी हामी परिक्षा दिनु पर्दो रहेछ। अनि यो परिक्षा चाहिँ तपाईँ र मेरो जीवनभरि नै आइरहेको हुन्छ। हेर्नुहोस्, जबसम्म हामी यो जीवनलाई हामी अन्त्य हुँदैन, हामी मरेर हाम्रो यो शरीर, हाम्रो शरीरलाई जलेर नष्ट नगर्ने बेलासम्म तपाईँ र मेरो जीवनमा परीक्षाहरू आएको हुन्छ। हेर्नुहोस्, अनि आज कसरी आउँछ त्यो परिक्षा, किन आउँदो रहेछ त्यो परिक्षा हैन, परिक्षा किन आउँछ, कसरी आउँछ परिक्षा? हामी एउटा बाली लगायौँ भने पनि, अहिले म चाहिँ तोरी बारीमा छु, हामी तोरी गोड्नको लागि पनि आएको छु है। अब यो तोरी कसरी उम्रिन्छ, कसरी फल लगाउँदछ त हैन, कसरी यो तोरीलाई उमार्ने भन्दै गर्दा हामीलाई यो तोरी उमार्नको लागि असल जमिन चाहियो। त्यो जमिनमा पनि मल, माटो अनि पानी मिल्नु पर्यो, अनि मात्र हामीले यो तोरी फल लाउन सक्छौँ। अहिले यसरी फलहरू हाम्रो आँखाको सामु देखिरहेका छौँ। यो चाहिँ हामीले गरेको मेहनतको कारणले गर्दा यो फल, यो तोरीको फल उमार्नको निम्ति, यो फल कटनी गर्नको निम्ति हामीलाई चाहिन्छ। र यो साँच्चीकै यो फल उमार्नको निम्ति यो उम्रनै पर्छ र यो कटनी गर्नुपर्छ। तर यसको कारण छ कसरी उमार्ने हैन, हामी जान्नुपर्छ कसरी उमार्न सक्छौँ भन्दै गर्दाखेरि हामी बिउ छर्यौँ भने हैन, असल जमिनमा जुन मल र माटो अनि पानी मिलेको जमिनमा हामीले बिउ छर्यौँ भने हामी उमार्न सक्छौँ, कटनी गर्न सक्छौँ। त्यसै गरेर तपाईँ र मेरो जीवनमा पनि परिक्षा कसरी आउँछ त? परिक्षा आउँछ आउँछ, तपाईँ र मलाई थाहा नहुन सक्छ। कतिजनालाई थाहा हुन्छ मेरो जीवनमा परिक्षा आउँदैछ, म कस्तो मोडमा चलिराखेको छु भन्ने कुरा हामीलाई थाहा भएको हुन्छ। अनि परिक्षा भनेको सजिलो हुँदैन नि त, गाह्रो हुन्छ नि त परिक्षा त हैन। विद्यार्थीहरूले पढ्दै गर्छन्, पढ्दै गर्छन्, अनि किताबभरि पढेको एक वर्षभरिमा एउटा किताब सक्नुपर्छ, एउटा त्यो बुक सकिसकेपछि त्यो बुकभरिको क्वेसन आउँछ हेर्नुहोस्। अनि त्यो बुकभरिमा कुन क्वेसन आउँछ थाहै हुँदैन नि त। अनि क्वेसन फेरि सजिलो पनि हुँदैन, गाह्रो हुन्छ। अनि जब उनीहरूले त्यो प्रश्नको उत्तरहरू राम्रोसँग दिन सक्छन्, उनीहरू पास भएर उपल्लो स्तरमा कक्षामा चढ्छन्। त्यसै गरेर तपाईँ र मेरो जीवनमा पनि हर घडी हर समय परिक्षा आउँदछ। त्यो परिक्षा भनेको कठिन हुन्छ। जब जब तपाईँ र मेरो जीवनमा समस्या आउँछ, दुःख आउँछ, अभाव आउँछ, सतावट आउँछ, खेदो आउँछ, त्यो भनेको नि रोग आउँछ, अभाव आउँछ, यो सबै कुरा परिक्षा हो। हेर्नुहोस्, तपाईँ र मैले यो परीक्षामा उत्तीर्ण हुनको लागि अब के गर्ने र यी समस्या, अभावहरू, सतावटहरू किन आउँदो रहेछ, कसरी परिक्षा आउँदो रहेछ भन्दै गर्दा आज म तपाईँलाई बाइबलद्वारा देखाउँदछु। र जुन बाइबलमा चाहिँ यसो लेखिएको छ कि याकुबले, जुन याकुब चाहिँ येशू प्रभुका भाइ हुनुहुन्थ्यो र उहाँले चाहिँ यो पत्र लेख्नु भएको छ। र यो पत्र लेख्दै गर्दाखेरि मैले पढ्दै गर्दाखेरि यो कुरा चाहिँ आज तपाईँहरूको माझमा ल्याउन मन लाग्यो। मैले चाहिँ देखेँ, पवित्र आत्माले भन्नुभयो यो कुराद्वारा चाहिँ हामी परीक्षामा परिराखेका छौँ। हामी परीक्षामा पर्नको निम्ति होइन, यो किन पर्छौँ त? हामी चाहिँ आफ्नो कारणले परीक्षामा पर्छौँ भनेर यहाँ देखाएको छ है। याकुब 1:14 म पढ्नेछु। तर एक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ अरे। परीक्षामा हामी किन पर्दो रहेछौँ? हाम्रो जीवनमा परिक्षा कसरी आउँदो रहेछ त? हामी खराब इच्छामा हामी लोभिएर, हामी खराब इच्छामा हामी पऱ्यौँ भने नि हामीलाई परिक्षा आउँदो रहेछ, खराब इच्छाद्वारा लोभिएर, हैन। कतिजनाले खराब इच्छाद्वारा लोभिएर परिक्षा आउला, कतिजनालाई चाहिँ नलोभीको पनि हाम्रो जीवनमा आएको हुन्छ साना साना कुराहरू। अनि जस्तै खराब इच्छाद्वारा लोभिएर भन्छौँ हामी, हैन। संसारमा थुप्रै थोकहरू बनिएको छ कि संसारले तपाईँ र मलाई भुल्नको निम्ति थुप्रो चिजहरू दिएको छ, हामी मन भुलाउनको निम्ति। कति मानिसहरूलाई तनाव हुन्छ, समस्या हुन्छ, अनि तनाव चिन्ता आयो भने उनीहरूले के गर्छन् भन्दाखेरि मन भुलाउनको निम्ति नि आफूलाई गलत मार्गमा हिँडिराखेका हुन्छन् के, त्यो चुज गरेका हुन्छन्। त्यहाँ असल पनि हुन्छ, खराब पनि हुन्छ, दुईवटा बाटो हुन्छ। त्यो बाटो मध्येमा उनीहरूलाई चाहिँ सजिलो चाहिँ खराब बाटो लाग्छ, खराब कुराहरू लाग्छ संसारले दिएको। के त भन्दाखेरि उनीहरू आफ्नो दिमागलाई राम्रोसँग मेन्टेन गर्नुको साटो उनीहरूले चाहिँ म चाहिँ कहाँ गएर मेरो चिन्ता फिक्रीलाई एकछिन भए नि भुल्न सक्छु भनिकन उनीहरूले छोटो बाटो रोज्दै गर्दा उनीहरू कतिजना कुलतमा फसेको हुन्छ, कतिजना व्यभिचारमा फसेको हुन्छ, हैन, कतिजना नराम्रो कामहरूमा फसेको हुन्छ। अनि यी कारणलाई उनीहरू फस्दै गर्दाखेरि उनीहरू के त त्यो खराब इच्छा हो, त्यो चाहिँ खराब इच्छा हो। अनि जब हामी खराब इच्छामा हामी पर्छौँ भने हामी आफै परीक्षामा पर्दछौँ है। व्यभिचार भनेको खराब इच्छा हो नि त, होइन? व्यभिचार गर्नु, अरूको श्रीमतीलाई राम्रो देख्ने, अरूको श्रीमानलाई राम्रो देख्नु, के हो त यो व्यभिचारमा पर्नु। अहिले यस्तै त भइरहेको छ। अनि यस्तै हुँदै गर्दाखेरि उनीहरू के भएको छ, परिक्षा आएको छ, उनीहरूको घर परिवारमा अशान्ति आएको छ, डिभोर्स हुने अवस्थामा आएको छ, छोराछोरीको बिचल्ली हुने अवस्थामा आएको छ। यो त फल हो नि त, होइन? यो यही कारणले गर्दाखेरि राम्रो कुरा आएको छैन, हामी आफै परीक्षामा परिरहेका छौँ। र बाइबलले पनि भन्दछ कि मानिसहरू आफ्नो खराब इच्छाद्वारा परीक्षामा पर्छन् भनेको छ। त्यसैले तपाईँ र म चाहिँ अहिले कुन कारणले गर्दा परीक्षामा परिरहेका छौँ? हामीले खराब इच्छाद्वारा, हामी खराब कुराहरूद्वारा, हामी खराब बाटोमा हिँड्दै गर्दाखेरि हामी परिक्षा परिरहेका त छैनौँ। हामी तपाईँ र म आफैले जाँचौँ। कतिजना हामी विश्वासी छौँ, कतिजना अविश्वासी होला। हामी विश्वासी भइकन पनि हामी थुप्रै समस्याहरू आएको हुन्छ कि श्रीमान श्रीमतीको झगडा हुन्छ, अशान्ति हुन्छ, हामी बोल्दैनौँ, होइन, हामी तर्केर हिँड्छौँ भन्दै गर्दा आफू खराब इच्छामा हामी परेको कारणले गर्दा त्यो हुनसक्छ। त्यही भएर यहाँ बाइबलले स्पष्ट भनिदिएको छ कि तपाईँ र म परीक्षामा कसरी पर्छौँ त? तपाईँ र मेरो खराब इच्छाद्वारा परीक्षामा पर्छौँ भनेर भनेको छ। अनि 15मा, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ, अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ अरे। हेर्नुहोस् त, जब हामी खराब इच्छा गर्छौँ भने खराब इच्छा अब गर्भधारण गर्छ के भनेको तपाईँ र मेरो सोचमा बस्छ, तपाईँ र मलाई त्यो गर्नुपर्छ। जब गर्भधारण हुन्छ भने त्यसले पुरै के गर्छ त? पाप जन्माउँछ अरे। पाप जन्मिन्छ नि त, होइन? धेरै कारणहरू होइन, अहिले सजिलो उपाय गर्दै गर्दा अहिले व्यभिचार अहिले बढिराखेको छ, अनि कुलतहरू बढिराखेको छ के। मान्छेलाई सानो खुसी दिनको निम्ति मलाई टेन्सन भयो भन्छ मान्छेले, जाँड रक्सी पिउन खान सुरु गर्छ, गर्दै गर्दाखेरि त्यो दुर्व्यसनी हुन्छ अनि कोही व्यभिचारमा फस्छ। यो त के हो र, यो सामान्य कुरो हो, हामी लुकाउन सक्छौँ, ढाकछोप गर्न सक्छौँ भनेर हिँडिराखेको हुन्छ, तर त्यसले ठुलो रूप लिन्छ। अनि जब उसले पाप जन्माउँछ नि, मृत्युमा पुर्याउँछ। कति मानिसहरू अहिले मरिरहेका छन्, किन रहेछ भन्दाखेरि नि तपाईँ र म खराब इच्छाद्वारा फसेर, तपाईँ र म परीक्षामा परेर नि त मृत्यु ल्याइरहेको छ। यो मान्छेले अहिले धेरै आत्महत्या बढिरहेको छ, धेरै मृत्युको मुखमा मानिसहरू परिरहेको छन्। किन? किन भन्दा पाप बढेको कारणले। पाप गर्भधारण भयो, पाप पुरै बढ्यो र पापले के गर्यो? जन्मायो, पापै जन्मायो र उसले के गर्यो? मृत्यु ल्यायो। त्यही भएर अहिले मान्छेले के गरेको छ त, कि तैँले मलाई बिहे गर नभए भन्छ मान्छेले, यस्तो फोर्स गर्छ। अनि केटाले केटीलाई मारिदिने, केटीले केटालाई मार्ने, होइन, आत्महत्याहरू। अनि कतिजनाले चाहिँ सोच्न सक्दैन, अब मैले केही गर्न सक्दैन भन्छ, आफूले आफूलाई मारिराखेको छ। हेर्नुहोस् त, यो डरलाग्दो परिस्थितिहरू तपाईँ र मेरो माझमा आएको छ। यो परीक्षाको कारणले गर्दाखेरि नि तपाईँ र म त्यो परीक्षामा हामी विजय हुन सकेनौँ। हामी परीक्षालाई पनि हामीले गलत बाटोबाट हामीले हेर्दै गऱ्यौँ। यदि हामीले परीक्षामा चिज चोर्न थाल्यौँ भने तपाईँ र मेरो जिन्दगी बर्बाद हुन्छ, तपाईँ र मैले केही सिक्न सक्दैनौँ। त्यसरी नै अहिले हामीले के गरिराखेका छौँ, परिक्षा दिनको निम्ति हामी चिज चोरे जसरी चिज चोरेर पास गरेपछि न त ऊ कुनै कुरामा सफल हुन सक्छ, होइन, न त त्योले कुनै कुरा बुझ्न नै सक्छ। त्यसरी नै हाम्रो जीवन भइरहेको छ पाप बढेको कारणले।
अनि म एउटा अध्याय म तपाईँहरूको निम्ति पनि पढिदिनेछु। यसैको 1:13 भन्छ कि परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परिक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परिक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परिक्षा गर्नुहुन्न। कतिपय अवस्थामा हामी हेर्दै गर्दाखेरि यो कुरा चाहिँ परिक्षा चाहिँ परमेश्वरद्वारा चाहिँ परिक्षा भयो भन्ने हामी सोच्छौँ, तर यहाँ भन्नुभएको छ खराब कुराको चाहिँ परमेश्वरले परिक्षा लिनु हुँदैन। व्यभिचारमा जा हैन, परमेश्वरले मलाई यस्तो गर भन्नुभयो भनेर त्यो खराब कुराको परिक्षा परमेश्वरले लिनुहुन्न। त्यसैले उहाँ कुनै मानिसको पनि परिक्षा गर्नु हुँदैन। त्यसैले यदि तपाईँ र म परमेश्वरले मेरो परिक्षा लिँदै हुनुहुन्छ भनेर हामी बस्दैछौँ भने तपाईँ र म गलत हुँदैछौँ है। खराब कुरामा हामी हुँदैन, तर परमेश्वरबाट असल कुराको चाहिँ जाँच आउँछ। यो कतिको धैर्य रहन सक्छ, कतिको विश्वास गर्न सक्छ भन्ने कुरामा आउँदछ। तर खराब कुराहरूमा, खराब इच्छाहरूमा चाहिँ परमेश्वरको परिक्षा हुन सक्दैन। परमेश्वरले तपाईँ र मेरो परिक्षा लिन सक्नु हुँदैन, किनभने परमेश्वर मानिस हुनुहुन्न हैन। हाम्रो परिक्षा लिएर पनि हामीलाई फाँस गराउनु, माथि चढाउने उहाँको कुनै इच्छा छैन। उहाँले चाहिँ हामी पवित्र जीवन जिउँ, पवित्र भएर अगाडि बढौँ भन्ने उहाँको इच्छा छ। सबै मानिसहरू पाप नगरून् अनि सबै मानिसहरू बाँचुन् भन्ने परमेश्वरको इच्छा हुन्छ। त्यसैले परमेश्वरले कहिल्यै पनि खराब कुराको तपाईँ र मेरो निम्ति परिक्षा ल्याउनु हुँदैन। र तपाईँले पनि आजदेखि होसियार हुनुहोस्। खराब कुरादेखि गर्न, खराब कुरा गर्न, खराब कामहरू गर्नदेखि तपाईँ होसियार रहनुहोस्। साँच्चैकै खराब कामले तपाईँलाई खराब कुरादेखि परिक्षा आउँदैछ भने होसियार रहनुहोस्। व्यभिचारमा, चोरी डकैतीमा, कुलतहरूमा खाने इच्छा छ, तपाईँले गर्न मन छ भने यो तपाईँको परिक्षा हो, यसबाट तपाईँ बस्नुहोस्। किनभने तपाईँलाई त्यो खराब इच्छाद्वारा नै तपाईँको जीवनमा परिक्षा आउँछ। कुन कुरामा जाने नजाने भन्ने कुरा तपाईँले डिसाइड गर्नुपर्छ। कुन कुरामा कुन कुरा असल हो, कुन कुरा खराब हो तपाईँले जान्न सक्नुपर्छ, तपाईँले बुझ्नुपर्छ। तपाईँलाई बुझाउने भनेको परमेश्वर हुनुहुन्छ, पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। त्यसै कारणले तपाईँ र मेरो खराब इच्छाद्वारा चाहिँ तपाईँ र मेरो जीवनमा परिक्षा आइरहेको छ, आउँदो रहेछ। त्यसैले तपाईँले अझै पनि खराब इच्छाहरू, खराब कुराहरू सोच्दै हुनुहुन्छ, अरूलाई नराम्रो बोल्दै हुनुहुन्छ, अरूलाई नराम्रो गर्दै हुनुहुन्छ, अरूको कुरा काट्दै हुनुहुन्छ हैन, जथाभावी आफ्नो जीवन बिताउँदै हुनुहुन्छ भने तपाईँ होसियार रहनुहोस्। किनभने यी कामहरूले तपाईँलाई एक दिन मृत्युमा पुर्याउँछ, तपाईँ नष्ट हुनुहुनेछ। त्यसैले यदि तपाईँ बाँच्न चाहनुहुन्छ, तपाईँ आशिषित हुन चाहनुहुन्छ, तपाईँ परीक्षामा पर्न चाहनुहुन्न भने परमेश्वरको अधीनतामा रहनुहोस्, परमेश्वरको वचनमा रहनुहोस्, उहाँको आज्ञामा रहनुहोस्। परमेश्वरले यही कुरा तपाईँहरूको माझमा, मेरो माझमा लिएर आउनु भएको छ। आजको यो वचनद्वारा म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि तपाईँहरूले साँच्चीकै यो वचनलाई मनन गर्नुभएको होस्। तपाईँहरू यो खराब इच्छामा नपर्नु भएको होस्। खराब इच्छाहरू आउँछ भने, कुविचारहरू आउँछ भने त्यसलाई दाँत्नुहोस्, भगाउनुहोस्। तपाईँहरू कहिले परीक्षामा नपर्नुहोस्। किनभने येशू प्रभुले सिकाउनु भएको छ, मत्ती 6:9-13 उहाँले भन्नुभएको छ कि परीक्षामा नपरौँ हैन। हामीलाई कुनै परीक्षामा पर्नदेखि हामीलाई जोगाउनुहोस् भनेकन हामी प्रार्थना गर्न सक्छौँ। हामी कुनै पनि परीक्षामा हामी पर्नु हुँदैन। जब परीक्षामा पर्छौँ कि त हामी असफल हुन्छौँ, हामी त्यसमा विजय हुन पनि सक्दैनौँ। परीक्षामा पर्नु भनेको खतरा कुरा हो हैन। परीक्षामा परिसकेपछि त्यो मान्छे के गर्न सक्दैन, त्यो उत्तीर्ण हुन सकेन, ब्याकलाइट हुन्छ, त्यो नष्ट हुन्छ। कि भने हामी विजय हुन सक्नु पर्यो। त्यही भएर हामी सधैँ प्रार्थना गर्नु पर्यो, प्रभु हामी परीक्षामा पर्नेदेखि हामीलाई बचाउनुहोस् हैन, परीक्षामा नपरौँ हामी भनिकन हामी प्रार्थना गरौँ। किनभने जहिले पनि परिक्षा भनेको हाम्रो खराब कुराको निम्ति तपाईँ र मेरो निम्ति आउँछ। नराम्रो कुराहरूको, नेगेटिभ कुराहरूको लागि नै परिक्षा आइरहेको हुन्छ। आजको वचनलाई म यहीँ राख्दछु। सबैजनालाई जय मसीह।